र बंगलादेशको स्टार्टिङ लाइनअप हामी देख्न सक्छौँ। अनिसुर रहमान, तेज तामाङ, सन्जोग राई, अन्जन विष्ट, विशाल राई र सुनिल बल। र आज दुई नयाँ खेलाडीहरू स्टार्टिङ लाइनअपमा रहेका छन् भने। र यसका साथै यो आजको खेलको सुरुवात रातो जर्सीमा नेपाली टिम, हरियो जर्सीमा बंगलादेशको टिम। र फ्लड लाइट्समा भइरहेको यो खेलमा उल्लेख्य नेपाली दर्शकहरूको उपस्थिति रहेको छ।
रञ्जित धिमाल बलमा बल लिएर अगाडि बढ्दै सन्जोग राईलाई त्यहाँ फल गर्न पुगे।
अवसर नेपालको लागि, सुनिल बलको क्रस फार साइडमा, अवसर यहाँ, बल खसालेका छन् त्यहाँ गोलकिपर अनिसुर रहमानले र पहिलो कर्नर किक नेपाललाई र एडभान्टेज प्ले गरेका छन् रेफ्रीले त्यहाँ। तामाङ ब्लक गर्न सफल, तर थ्रोइङको अवसर बंगलादेशलाई।
बंगलादेश यहाँ काउन्टर अट्याकको तर्खरमा थियो, तर राम्रो डिफेन्स भन्न सकिन्छ। रिप्लेमा हेरौँ, सुनिल बलको क्रस राम्रो क्लियरेन्स भने थिएन गोलकिपर अनिसुर रहमानको। निकै नै उत्साहित दर्शकको बीचमा खेलको छैठौँ मिनटमा नेपालको लागि यो दोस्रो कर्नर। अनन्त तामाङको यो राम्रो पास थियो बक्सभित्र, तर रातो जर्सी भेटाउन सकेन बलले।
राम्रो पोजिसनबाट सम्भवतः सुनिल बल आफै जान सक्छन् त्यहाँ यो फ्री किक प्रहार गर्नको लागि। देख्न सक्छौँ रिप्लेमा सन्जोग पुगेका थिए त्यहाँ, उनको फर्स्ट टाइम कन्ट्रोल त्यति राम्रो रहन सकेन, फर्स्ट टच त्यति राम्रो रहन सकेन, अन्यथा नेपालको लागि एउटा राम्रो अवसर रहन सक्थ्यो। गोलकिपर अनिसुर रहमान त्यति कम्फर्टेबल देखिरहेका छैनन्। वसुन्धरा किङ्सका निकै नै एक्सपिरियन्स गोलकिपर। र अबको अवसर नेपालको लागि रञ्जित धिमाल आफ्नो left footed in swinging free kick लिएर विराटनगर सिटी एफसीका मार्की साइनिङ, मार्की खेलाडी रञ्जित, राम्रो बल यो र क्लियरेन्स गरिदिए, अन्तत त्यति राम्रो बल रहन सकेन। स्क्रिन गर्न चाहन्छन् थ्रोइनको लागि र यहाँ केही तनाव उत्पन्न भएको छ दुई खेलाडीहरू बीच र जोग ड्रिबल गर्न चाहन्थे। सुनिल बलको क्रस यहाँ, अवसर त्रिदेवलाई र कन्ट्रोल गर्न सकेनन् उनले। यो राम्रो अवसर थियो नेपालको लागि।
पहिलो टच नै निकै हेभी लिएका थिए त्रिदेवले त्यहाँ। पासिङ फुटबलका साथ लङ रेन्जर पनि नेपालले आज र राम्रो गेम प्लान डेभलप गरेको देख्न पाइरहेका छौँ हामीले। अनन्त तामाङको पास,
दिनेश राजवंशी ओभरल्यापिङ रनमा जान चाहन्थे सुनिल बललाई, त्यहाँ फाउलको अपिल थियो उनको, तर कुनै पनि रियाक्सन देखाएनन् रेफ्रीले। र यो
जमल भुइयाँले क्लियर गरेको बल सुमन रेजाले यहाँ पुस गरिदिएका छन् रोहित चन्दलाई। फ्री किक नेपालको लागि।
धन्यवाद आवास, धन्यवाद अभिनव। निकै नै प्रतिस्पर्धात्मक रूपमा अघि बढिरहेको छ थ्री नेसन्स कप 2021 को फाइनल खेल घरेलु राष्ट्र नेपाल र बंगलादेशको बीचमा। यद्यपि आजको यस फाइनल खेलका लागि टिम ए रहेको छ बंगलादेश भने टिम बी रहेको छ आयोजक राष्ट्र नेपाल। राम्रो अवसर छ यहाँ, त्रिदेव गुरुङ त्यति कन्फिडेन्ट प्रहार गर्न सकेनन् उनले। अझै पनि अवसर, अनन्त तामाङ हेड गर्न चाहन्थे, त्यति राम्रो कनेक्ट हुन सकेको थिएन। र गोलको अत्यन्तै नजिक पनि पुगिसकेका थिए अनन्त तामाङ। निकै नै तारिफ योग्य प्रदर्शन थियो अनन्त तामाङको।
नेपालको लागि अर्को कर्नर किक मौका हुन सक्छ र यो गोल!
र गोल! सन्जोग राई आफ्नो दोस्रो अन्तर्राष्ट्रिय खेलमै गोल गर्न सफल भएका छन्। खेलमा अग्रता लिएको छ नेपालले खेलको 18औं मिनटमा। सन्जोग राई जर्सी नम्बर 24 रुसलान 3 स्टार क्लबबाट खेल्ने गर्छन् घरेलु लिगमा। सम्माननीय प्रधानमन्त्रीज्यू पनि अत्यन्तै उत्साहित हुनुहुन्छ, अत्यन्तै खुसी हुनुहुन्छ। साथमा हामी देख्न सक्छौँ राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवाललाई।
मलाई 13औं दक्षिण एसियाली खेलकुदको नेपाल भर्सेस बङ्गलादेशको त्यो खेल याद आयो जसमा हामी सँगै कमेन्ट्री गरिरहेका थियौँ र मैले सञ्जीवलाई कमेन्ट्रीमा बोलाउन साथ त्यो गोल भएको थियो र आज पनि सञ्जीवको यहाँ आगमन हुन साथ नेपालले गोल गरेको छ। त्यो खेल नेपालले 1-0 ले जितेको थियो।
Lucky me, lucky Nepal. Tridev Gurung corner kick प्रहार गर्दैछन् यतिखेर। एयर बल यो कुनै कठिनाई भएन यसपटक अनिसुर रहमानका लागि।
रोहित चन्द पुगिसकेका थिए फर अ हेडर, तर कनेक्ट हुने।
बल बाहिरिएको थियो। ब्याक पास जमाल भुइयाको साइड चेन्ज गर्न चाहे मानिक मोल्लाले। लेफ्ट ह्यान्ड साइडमा बल स्विच गरिएको छ। मेहदी हसन लङ बल दिन चाहन्थे, राम्रोसँग ब्लक गरिएको छ यहाँ अनन्त तामाङ, निकै नै अनुभवी डिफेन्डर उनी। भर्खरै मात्र आई लिगका पनि सर्वोत्कृष्ट गोलकिपर घोषित भएका हुन्। किरण कुमार लिम्बू पनि डिफेन्स लाइनमा छन्। रोहित चन्द जो पर्सिजा जकार्ताबाट खेल्दाखेरि 2 वर्ष अगाडि जकार्ताको लिगा वानकै सर्वोत्कृष्ट खेलाडी घोषित भएका खेलाडीहरू नेपालको राष्ट्रिय टिममा उपस्थित छन्।
यससँगै अर्को कर्नर किक पाएको छ बङ्गलादेशले। राम्रो अवसर हुन सक्छ बङ्गलादेशको लागि।
बल बचाउन सफल सुनिल, सुनिलको क्रस, आफ्नो साथी खेलाडी नहेरिकन बल क्रस गर्न पुगेका थिए सुनिल बलले। यद्यपि टच लाइन बाहिर बल जान नदिनुको लागि निकै नै राम्रो एफोर्ट लगाएका थिए त्यहाँ सुनिल बलले। मार्टिन मिया, विराज महर्जनको ठुलो पोस्टर भने ठुलो ब्यानर झुन्डाइएको छ प्यारापिटमा आजको खेलबाट। आजको खेलपछि विराज महर्जनले अन्तर्राष्ट्रिय खेलबाट सन्यास लिँदैछन्। यसअघि 72 अन्तर्राष्ट्रिय खेल खेल्दै सर्वाधिक अन्तर्राष्ट्रिय खेल खेल्ने नेपाली खेलाडीको कीर्तिमान कायम गरिसकेका पूर्व कप्तान हुन् विराज महर्जन। र आज उनले खेल्न पाएको खण्डमा 73 खेल हुनेछ।
बक्सभित्र केही क्ल्यासेस हुन सक्ने देखेर रेफ्रीले त्यहाँ मोमेन्टलाई सफ्ट गरिदिरहेका थिए।
लो कर्नर किक प्रहार गरेका थिए र लगत्तै अर्को कर्नर किक प्राप्त गरेको छ। अन्जन विष्टको बल जित्न चाहेका थिए, अगाडि बढिसकेका थिए, तर सुनिल बलको यो कर्नर किक थियो। उक्त बललाई राम्रोसँग क्लियर गरिदिए मेहदी हसनले।
रोहित चन्द, रजिन धिमाल, रजिनको राम्रो बल, यो गोल हुन सक्ने सम्भावना नेपालको लागि।
अवस्था 2 गोलको अग्रता विशाल राई यसपटक। यसभन्दा अघिल्लो खेलमा सब्स्टिट्युट प्लेयरका रूपमा मैदान प्रवेश गरेका विशाल राई, उनको आवश्यकता महसुस गरेका थिए प्रशिक्षक बालगोपाल महर्जनले आजको खेलमा, तसर्थ स्टार्टिङ लाइनअपमा स्थान दिएका थिए। सम्माननीय प्रधानमन्त्रीज्यू अत्यन्तै उत्साहित, अत्यन्तै खुसी।
स्वर्ण पदक जिताएको थियो। सुनिलको क्रस यहाँ अवसर र मिस गर्न पुगेका छन् त्यहाँ अनन्त तामाङ क्लोज रेन्जबाट र सम्भवतः आफूलाई घाइते बनाउन पुगेका छन्।
नेपालको तेस्रो गोल हुन सक्थ्यो 44औं मिनेटमा। पहिलो हाफको अन्तिम प्रयास हुन सक्छ यो। एकदमै कन्फिडेन्टली ग्र्याब गरेका छन् किरण कुमार लिम्बूले।
निकै नै राम्रो रिफ्लेक्सेस त्यहाँ किरण कुमार लिम्बूको, राम्रो जम्प पनि। यसका साथै यो पहिलो हाफको अन्त्य।
कायम बस्ने भन्ने नेपालको लागि छ। कम्फर्टेबल लिड रहेको छ नेपालको लागि 2-0 को। पहिलो सब्स्टिट्युसन पनि देख्नेछौँ। राम्रो कन्ट्रोल लिएका थिए तर यहाँ पोइन्ट्स दिनुपर्ने हुन्छ रेमन हुसेनलाई, जसले क्रस समयमा गर्न दिएनन् र बल सुनिल बलले बाहिर हान्न पुगे।
सब्स्टिट्युसन, यासिन अराफात आउनेछन् मैदानमा। फितलो बल रञ्जित रावास पछिल्लो खेलमा जुन गोल स्कोर गर्न सकेको थिएन नेपालले र धेरै आलोचना खेप्नु परेको थियो प्रशिक्षक बालगोपाल महर्जनले, तर आज उनको टिमले सबै प्रश्नहरूको जवाब।
छन्। मेहदी हसनको थ्रो, रेदुल हसन
गोल स्कोरर पहिलो हाफका रञ्जित धिमाल, सन्जोग राई, राम्रो कम्बिनेसन प्ले यहाँ साथी खोज्दैछन् उनी, तर त्यति राम्रो टच रहन सकेन। यसैबीच विशाल राई, त्रिदेव, राम्रो डज उनको, त्रिदेवको क्रस यहाँ अवसर थियो तर क्लियरेन्स गर्दै
गर्नुपर्ने हुन्छ। जसरी 3 भर्सेस 2 मा जसरी दुईजना अट्याकरलाई विफल पारे।
राम्रो चेन्ज अफ पेस त्यहाँ सुनिल बलको राइट साइडबाट, लो क्रस यहाँ, सर्टको प्रयास, अवसर यहाँ र क्लियर गरिदिए मेहदी हसनले। अझै पनि अवसर नेपाली टिमको लागि। तेज तामाङ, सुनिल बल, कम्बिनेसन प्ले यहाँ, विशाल राई, अन्जन विष्ट, विशाल राई ब्लक त्यहाँ पुनः एकपल्ट। मेहदी हसनको स्थानमा महाबुर
लाइनअपमा मैदानमा अझ पनि बङ्गलादेशको लागि मौका हुन सक्छ। राम्रो डिफेन्स दिनेश राजवंशीद्वारा एउटा नयाँ अट्याकर महबुरुर रहमान मैदानमा आएका छन्। बङ्गलादेशले कुनै मौका छोडेको छैन यहाँ।
महाबुबुर, राम्रो ओभरल्यापिङ रन, यो क्रसको अवसर। लेफ्ट साइडबाट यासिन अराफात, महाबुबुर पुग्न चाहन्थे बलसम्म तर बलसम्म पुग्न सकेनन्। यसैबीच क्लियरेन्स यहाँ दिनेश राजवंशीको। र कमेन्ट्री बक्समा पुनः एकपल्ट स्वागत गर्न चाहन्छु सञ्जीव शिल्पकारलाई।
क्लियर गरे उनले। सन्जोग र तेज बीच केही अन्डरस्ट्यान्डिङ हुन सकेको थिएन।
लामो थ्रो इन यहाँ तर अपेक्षित रूपमा अगाडि बढ्न सकेन। यसैबीच अट्याकको अवसर बन्न सके नेपालको लागि उपाधिको आशा निकै नै धेरै रहेको छ।
अवश्य पनि र यतिखेर राम्रो मुभ बनाएको छ र राइट ह्यान्ड साइडबाट बल अगाडि बढाउने क्रममा Vishal Rai second goal scorer, Machhindra क्लबका खेलाडी उनी। र हामी अनुरोध गर्न चाहन्छौँ यो कदापि राम्रो होइन, यस्तो कृपया नगरिदिनु होला।
लामो बल यहाँ, हेडरको प्रयास, फाउल।
विसल ब्लो भइसकेको थियो यद्यपि यसअघि स्टार्टिङ लाइनअपमा स्थान बनाइरहेका करण पासवानले उनलाई रिप्लेस गरेका छन्। फ्रेस लेग तीव्र गतिमा खेल्नेछन् र
बललाई नेपालको पोजेसनमा राख्न सकेन। पुनः एकपल्ट प्रयास गर्नेछ बङ्गलादेशको टोली।
दर्शकवृन्द हामी यहाँहरूलाई पुनः एकपटक जानकारी गराउन चाहन्छौँ। यसबीच अन्जन विष्ट चोट लागेर मैदानमा लडिरहेको अवस्था छ। हामी फिफा फेयर प्लेको सम्मान प्ले गर्ने गर्दछ। आफ्ना खेलाडीहरूलाई तयार गर्ने क्रममा निकै व्यस्त देखिन्छन् डाक्टर आविष्कार पुडासैनी। सहज बल किरण लिम्बूको लागि, तर यहाँ फाउल हुने सम्भावना थियो। पासवान बल जित्न सफल, के हतार गरे यस पटक पनि विशाल राईलाई दिन चाहन्थे उनी, आफै बल अगाडि लाने सम्भावना प्रबल र प्रचुर थियो उनका लागि। बढी नै आशा गरिएको थियो। यसैबीच क्रस थियो अन्जनको, क्रस रिसिभ गर्नका लागि सही ठाउँमा सही खेलाडी थिएनन् त्यहाँ।
बल पोजेसन सस्टेन गर्ने प्रयास गर्दै बङ्गलादेश यहाँ विङ्सबाट गेम बिल्डअप भइरहेको अवस्था।
यासिन अराफातको सट हो, प्र्याक्टिस बल यो पनि फेरि एकपटक किरण कुमार लिम्बूका लागि। लिम्प गरिरहेका छन् किरण, सम्भवतः उनलाई खुट्टामा केही चोट लागेको हुनुपर्दछ। फिजियोथेरापिस्ट टिम डाक्टरहरूको निकै नै मेहनत रहने गर्दछ इन्डिभिजुअली प्लेयर्सहरूलाई अटेन्ड। यसै गरी मिया जोनी पनि मैदान प्रवेश गरेका छन् बङ्गलादेशका लागि र यो अकस्मात आएको बलमा नेपालले गोल कन्सिड गर्न पुगेको छ।
तयार थिएनन् कोही पनि नेपालका खेलाडीहरू। यतिखेर सब्स्टिट्युसन भइरहेको अवस्था थियो, कुनै पनि नेपालका खेलाडीहरू त्यो बल फेस गर्ने प्रारम्भ।
मोमेन्टम गेन गरेको छ बङ्गलादेशले अहिले। नेपाल के अपर्च्युनिटिज पाउँदा पनि त्यसको सदुपयोग गर्न नसक्दा।
धैर्यतापूर्वक बल अगाडि बढाउने प्रयास नेपालको। त्रिदेव गुरुङ ओभरल्यापिङ रनमा हामी देख्न सक्छौँ। दिनेश राजवंशीलाई त्यति राम्रो कन्ट्रोल रहन सकेन त्रिदेवको। जमल भुयाँ
आफै प्रहार गर्दैछन् कप्तान उनी, कप्तान भर्सेस कप्तान। कप्तानले प्रहार सकेको अवस्था थियो।
र नेपालले दुई डिफेन्डरलाई मैदान
यो बल सेभ थिएन, वाल।
प्रवेश गराउने प्रयास।
टिममा आएपछि यो सर्ट कर्नर लिएका छन् र अर्ली क्रस, र यो यहाँ हेडर
अझै पनि अट्याकमा बङ्गलादेश। यासिन अरफात क्लियरेन्स गर्दै त्यहाँ अजित।
सक्छ खेलमा बङ्गलादेश अझै पनि यहाँ बल लिएर अगाडि बढ्दै अट्याक गर्दै जमल भुइयाँले पास दिएका छन् लेफ्ट फ्ल्याङ्कतिर। मेहदी हसन यहाँ फल गर्न पुगे अजित भण्डारी, केही बेर अगाडि सब्स्टिट्युट भएर आएका अजित भण्डारी।
हतारमा देखिए त्यहाँ अजित भण्डारी र यो राम्रो निर्णय थिएन उनको।
अट्याक गर्ने कुनै मौका हुँदैन। केही नर्भस अन्तिम क्षण अभिनव खेलका।
पक्कै पनि यो अन्तिम मोमेन्टहरू। लामो बल यहाँ अनिसुर रहमान निकै नै अगाडि आएका थिए। किक थ्रोइङ चलाइसकेका छन् र यसका साथै नेपाल विजय थ्री नेसन्स कपको